के रहेछ त? युद्ध रहेछ साथीहरू। ओके, अब म तपाईहरुलाई आजको मेमोरी टेक्निक्सहरुमा सिकाउँछु, मेमोरी टेक्निक्सहरू सिकाउँछु। ल, सबैले कपीमा लेख्नुस् त, सबैले कपीमा लेख्नुस् त, नम्बर सेप सिस्टम भनेर लेख्नुस् त सबैजनाले कपीमा। पहिलो आजको तपाईलाई सबैभन्दा खतरनाक टेक्निक्स, आजसम्म यो विश्व ब्रह्माण्डमा भएका सबै डिजिट्सहरू याद गर्न सक्ने टेक्निक्स चाहिँ म तपाईहरूलाई बताउन चाहन्छु साथीहरू है। ल हेर्नुहोस्, पहिला सुरुमा डिजिट, त्यसपछि तपाईँको चाहिँ शब्दहरू याद गर्ने तरिका, त्यसपछि प्याराग्राफको याद गर्ने तरिका र किताब पढ्ने तरिकाहरू म तपाईँहरूलाई सिकाउँछु। यहाँ मैले तपाईँहरूलाई जसरी हामीले विज्ञापनमा 30वटादेखि 35वटा चाहिँ तपाईँको चाहिँ मेमोरी टेक्निक्सहरू भनेका थियौँ, त्यो सबै यहाँ मैले तपाईँहरूलाई सिकाउँछु। ओके, ल हेर्नुहोस्, सुरुमा छ नम्बर सिस्टम है, तपाईँको shape system, number shape system भनेर बुझ्नुहोला। जहिले पनि हाम्रो ब्रेनले साथीहरू यो पाँचवटा चिजमा काम गर्छ। पहिला सुरुमा यो हामी स्लाइडमा जानुभन्दा पहिला सुरुमा पाँचवटा चिजमा काम गर्छ भनेर बुझ्नुहोला है। सबैजनाले के के चिजमा काम गर्छ त भन्दाखेरि एउटा हा हा हा, एउटा हा हा हाँसो लाग्दो, अर्को दोस्रो नम्बरमा वाह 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 है, एकदम प्रशंसाको कुरा, तेस्रो नम्बरमा तपाईँको छी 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 वाला है, चौथो नम्बरमा चाहिँ तपाईँले देखिरहेको चिज, कुरा बुझ्नुभयो, सधैँ दिनानुदिन देखिरहेको चिज, कुरा बुझ्नुभयो। र लास्टमा पाँचौँ नम्बर भनेको के हो त? चित्र हाम्रो ब्रेनले कहिल्यै पनि बिर्सन्न है। यो पाँचवटा चिज लेख्नुहोस्, एउटा हा हा, एउटा हाँसो लाग्दो चिज, के अरे एउटा हाँसो लाग्दो चिज, अर्को छ तपाईँको प्रशंसाको चिज, खुसी भएको हा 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 वाला प्रशंसा, वाह वाह वाला, अर्को चाहिँ तपाईँको छिछि वाला। तपाईँ र कुनै एउटा साथी हैन बसमा यात्रा गर्दै हुनुहुन्थ्यो, साथीले तपाईँको प्यान्टमा भमिट गरिदिनु भयो है, त्यो तपाईँले लाइफमा कहिल्यै बिर्सिनुहुन्छ त? कहिल्यै पनि बिर्सिनुहुन्न। अर्को चौथो नम्बरमा छ तपाईँले, चौथो नम्बरमा भनेको देखिरहेको चिज, देखिराखेको चिज, बिहान पनि देखाएको छ, बेलुका पनि देखाएको छ, हो कि होइन? जस्तै तपाईँका छोराछोरीहरू बिर्सिनुहुन्छ, तपाईँको आमा बुवाहरू बिर्सिनुहुन्छ, तपाईँको घर बिर्सिनुहुन्छ, तपाईँले युज गर्ने टोयलेट, तपाईँले युज गर्ने लिभिङ रुम, टिभी, रिमोट बिर्सिनुहुन्छ? बिर्सिनुहुन्न है। भनेको हरेक दिन देख्ने चिजहरू के हो त? त्यो पनि हामीले कहिले पनि बिर्सन्नौँ साथीहरू। र अर्को छ लास्टमा पाँचौँ नम्बरमा छ तपाईँको चित्र, इमेजहरू हामीले झट्टपट्ट बिर्सिँदैनौँ है। यो पाँचवटा चिज चाहिँ तपाईँहरूले लेख्नुहोला। अब हामीले के गर्छौँ त भन्दा विश्वमा जति पनि तपाईँको डिजिट्सहरू आउँछ नि, हेर्नुहोस् है, यो सबै 1 2 3 4 5 6 7 8 9 10 11 12बाट आउने हो कि होइन? मलाई भन्नुहोस् त साथीहरू, सबै त्यहीँबाट आउने हो है, सबै त्यहीँबाट आउने हो भनेपछि अब यसैलाई हामीले चित्रमा, किन भन्दा हाम्रो ब्रेनले चित्र त बिर्सिँदैन नि त। नम्बर फिफ्थमा लेखेका थियौँ अघि, हाम्रो ब्रेनले चित्र बिर्सिन्न। अब हामीले खालि डेटहरू याद गर्दाखेरि जस्तै लोकसेवा आयोगमा डेटहरू याद गर्नु पर्यो हैन, कोरियनमा तपाईँको डेटहरू याद गर्नु पर्ला हैन, तपाईँको चाहिँ अथवा चाहिँ तपाईँको नम्बरहरू याद गर्नु पर्ला है, देखि लिएर सबै कुराहरूका याद गर्ने, यो नम्बरहरू याद गर्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अब सिकाउँछु। ल हेर्नुहोस्, अब सुरुमा के गर्ने त भन्दाखेरि वानलाई केमा चेन्ज गर्ने? पेन्सिल अथवा पोलमा चेन्ज गर्ने, अथवा मेरो इमेजिनेसन है। तपाईँलाई थाहा छ अल्बर्ट आइन्स्टाइनले के भनेको थियो त भन्दाखेरि imagination is more powerful than education अथवा नलेज है। एजुकेसन तपाईँको चाहिँ इमेज, तपाईँको इमेजिनेसन, तपाईँले कल्पना शक्ति चाहिँ तपाईँसँग भएको ज्ञानभन्दा पनि ठुलो चिज हो भनेर भनेको छ। जस्तै अब 1 2 3 4 5 6 7 8 9 10 लाई हामीले कसरी याद गर्छौँ, कुन कुन तरिकाले तपाईँको चाहिँ पिक्चरमा चेन्ज गर्छौँ भन्ने कुराहरूको बारेमा तपाईँहरू बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ हेर्नुहोस् त, हेर्नुहोस् है, यो स्लाइड तपाईँले स्क्रिनसट गरेर राख्दा पनि मिल्यो है। एक नम्बरमा छ क्यान्डल है, दुई नम्बरमा छ तपाईँको के छ त कोब्रा, तिन नम्बरमा छ त्रिशूल, चार नम्बरमा छ तपाईँको के छ त कार। किन कार राखेको भन्दाखेरि कारको चारवटा पाङ्ग्रा आउँदो रहेछ साथीहरू। त्यस्तै पाँच भनेको पाँचवटा हात, यो औँलाहरू पाँच, पाँचको इमेज चाहिँ के भयो त यो भयो है, तपाईँको हात भयो।
कुरा बुझ्नु भएको छ? ए सर के पढाउनुहुन्छ, यसरी नै याद होला र भन्नुहोला। हेर्नुहोस् साथीहरू, यसरी नै याद हुन्छ। तपाईँलाई थाहा छ विश्वमा सबैभन्दा धेरै पाई डिजिट अथवा चाहिँ 3.1415 भनेर हामीले पढेको थियौँ नि, 22 का मुनि 7 पाई डिजिट सबैभन्दा धेरै याद गरेर विश्व कीर्तिमान राख्ने मान्छे छन्, जसले चाहिँ 70,000 भन्दा बढी डिजिट्सहरू याद गरेर विश्व कीर्तिमान राखेका छन्। यही होडमा मैले 1.5 लाख भन्दा बढी विश्व कीर्तिमान चाहिँ तपाईँको कायम गर्नको लागि मैले यही टेक्निक्स फलो गर्दैछु साथीहरू। भनेपछि यसले काम गर्छ, कसरी काम गर्छ अब सुन्नु होला है। यसरी चाहिँ तपाईँहरूले डिजिट्सहरूलाई इमेजमा कन्भर्ट गर्नुपर्छ। आजसम्म हामीले के गर्यौँ, 1 2 3 4 5 6 7 8 भनेर पढिरह्यौँ है। यो नम्बर सेप सिस्टम हो साथीहरू। यो पनि त्यो 36वटा, त्यो 30 देखि 35वटा हैन तपाईँको चाहिँ मेमोरी टेक्निक्स अन्तर्गतकै एउटा टेक्निक्स हो। तपाईँहरूलाई म सिकाउँछु, हेर्नु। 1 भनेको बलिरहेको क्यान्डल है। ल, 1 भनेको के हो त भन्दाखेरि बलिरहेको क्यान्डल है। अशोक चोखाल सर आउनु भएको छ, उहाँले हिजोको कार्यक्रम एटेन्ड गर्न सक्नु भएन है, तैपनि नआत्तिनु होला सर, तपाईँहरूलाई हामीले भिडियो उपलब्धै गराउनेछौँ, नआत्तिनु होला भन्दै म तपाईँहरूलाई अहिले जे जे छुटेको छ, जे जे तपाईँहरूले छुटेको छ त्यसमा टाउको नदुखाउनु होला। मैले चाहिँ अहिले आनन्द तरिकाले मैले कार्यक्रमलाई अगाडि बढाउँछु र भविष्यमा चाहिँ म तपाईँलाई पक्कै पनि ओके माइक्रोफोन अफ गरिदिनु होला कृपया, कोरियन टिचर सर भन्ने हुनुहुन्छ है। ल ठिक छ। अब हेर्नुहोस्, नम्बर 5लाई कसरी याद गर्ने त? तपाईँको हात के रहेछ त? यो नम्बर 5 को इमेज रहेछ। नम्बर 6 भनेको मैले त्यहाँ ऋतिक रोशन राखेको छु। ऋतिक रोशनको चाहिँ के छ त? 6वटा औँला छ। 6वटा औँला छ भनेपछि ऋतिक रोशनको चाहिँ मैले त्यसरी राखेको छु। र 6 नम्बरको तपाईँको अर्को इमेज पनि बन्न सक्छ, क्रिकेटमा छक्का हानेको है, क्रिकेटमा 6 हानेको, जस्तै गुलसन झाले अस्ति एउटा छक्का हानेको थिए, गुलसन झा भनेर पनि राख्न मिल्छ। ओके, अब तपाईँले नम्बर 7मा महेन्द्र सिंह धोनी भनेर मैले राखेको छु। महेन्द्र सिंह धोनीलाई त खासै कसैले पनि नचिन्ने भन्ने चाहिँ छैन होला है। यदि म त क्रिकेट हेर्दैन नि सर, मलाई त नम्बर 7 को त धोनी होइन अर्को इमेज बनाइदिनु भन्नुहुन्छ भने पनि मिल्छ। तपाईँलाई थाहा छ पहिरो जान्छ नि, भिरबाट पहिरो जान्छ कि जाँदैन? भिरबाट पहिरो जान्छ नि, त्यो भिर छ नि यस्तो बन्चरो भिर अथवा बन्चरे भिर, यस्तो भिर हुन्छ नि है, यहाँबाट खस्ने यस्तो खालको भिर हो। यो 7 को इमेज तपाईँले भिर बनाए पनि हुन्छ है। गाउँघरमा हुन्छ नि भिर, डाँडापाखामा हुन्छ नि भिर, हो त्यो भिर चाहिँ नम्बर 7 को इमेज हुन्छ। 8 नम्बरमा के हुन्छ त? तपाईँले लगाउने चस्मा पनि हुन सक्यो अथवा चाहिँ हतकडी पनि हुन सक्यो साथीहरू। एउटा डाक्टरले आज तपाईँहरूलाई यस्तो होइन भनौँ न, यसो हेर्दाखेरि यो त उटपट्याङ लाग्ने चिज छ है। तपाईँलाई थाहा छ मस्तिष्क भनेको खेल खेलमा बदलो दुनियाँ हो के। खेल खेलमा हामी यहाँ खेलिरहेछौँ, भाँडाकुटी खेले जस्तो लाग्छ, 2 नम्बरलाई साँप बनाइरहेछ, 3 नम्बरलाई त्रिशुल बनाइरहेछ, हो कि होइन? तर यदि तपाईँले टचर दिएर दिमागलाई चाहिँ धेरै लोड दिएर पढ्नुभयो भने दिमागमा केही पनि घुस्दैन। र विदेशीहरूले, चाइनिजहरूले, जापानिजहरूले, फ्रान्सेलीहरूले, तपाईँको चाहिँ होइन सेक्सपियरले सुद्धा यो मेमोरी टेक्निक्सहरू युज गरेको छ। उसले उसको जमानामा डकुमेन्ट्रीहरू बनाउनको लागि, स्क्रिप्टहरू याद गर्नको लागि, प्याराग्राफ याद गर्ने टेक्निक्सहरू उसले चाहिँ युज गरेको छ। भनेपछि यो हेर्दाखेरि बहुलट्ठी जस्तो लाग्ने चिज, तर वास्तवमा यसमा तपाईँ गहिराइमा गएर यदि पढ्नुभयो भने अथवा चाहिँ प्र्याक्टिस गर्नुभयो भने एकदम खेल खेलमै बदलिन्छ कि दुनियाँ है, तपाईँको जिन्दगी बदलिन्छ कि आजबाट। किन भन्दाखेरि यो चिज भनेको धेरै आनन्द लाग्छ हेर्दाखेरि, ओहो कथा जस्तो लाग्छ, तर तपाईँहरूले संसारमा भएका सबै डिजिट्सहरू तपाईँहरूले अब याद गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, नम्बर 9 भनेको के हो त? बाबै 9 को त के इमेज बनाउने होला भन्दाखेरि हात्तीको सुँड जस्तो बनाए पनि हुन्छ, हात्तीको सुँड बनाए पनि हुन्छ। यदि हात्तीको सुँड जस्तो बनाउन गाह्रो भयो भने तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि एउटा बेलुन हुन्छ नि, बेलुनमा धागो बाँधेको चाहिँ याद गर्नुभयो भने त्यो चाहिँ के भयो त 9 को इमेज भयो। त्यस्तै 10 को के हो त? चम्चा र प्लेट, चम्चा र प्लेट है। अनि 11 को के हो त भन्दाखेरि गोल पोस्टको अगाडिको बारहरू के हो त? 11 को इमेज हो। मैले 12 भनेको थाहा छ नि, यो 12 भनेको एक दर्जन केरा है साथीहरू। 12 को इमेज के हो त? एक दर्जन केरा। 13 को इमेज के होला त? धेरैलाई आउँदैन नि त, नेपालको झन्डा हो साथीहरू। 14 को इमेज भनेको फेब्रुअरी 14 अथवा भ्यालेन्टाइन डे है। भ्यालेन्टाइन डे के हो त?
तपाईँको 14को इमेज हो साथीहरू है। एउटा केटीले भ्यालेन्टाइन डेको दिन रोज समातेर बसेको छ भनेपछि that is a image of the number 14। A sir 14सम्म मात्रै आउँदो रहेछ नारायण सरलाई त 15देखि त आउँदो रहेछ भन्नु होला। 15को इमेज बनाउनुहोस् त साथीहरू, तपाईँले बनाउन थाल्नुहोस् त 15को इमेज है। 15को इमेज है, 15को इमेज ओम प्रकाश बस्याल सर 15 नम्बरको इमेज बनाइदिनुहोस् त मलाई फ्याट्ट।
15 नम्बर।
15 नम्बरको के इमेज?
क्यान्डल र एउटा हात बनाउन सकियो सर।
ओके, क्यान्डलले हात जल्दै गरेको, क्यान्डलले हात जल्दै गरेको बनाउन सकियो।
हातको औँला।
कति राम्रो तपाईँको इमेजिनेसन रहेछ सर है, हो कति राम्रो। तर मैले के बनाएको थिएँ थाहा छ तपाईँलाई है? ल त्योभन्दा पहिला अरू सरहरूको लिन्छु म। जीवन रेग्मी सरलाई मैले सोधेँ, जीवन रेग्मी सरलाई मैले सोधेँ। सीताराम मगर सर भर्खर आउनु भएको छ है, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। जीवन रेग्मी सर कहाँ आउनुहुन्छ खै? जीवन रेग्मी सर ल भन्नुहोस् त। ओहो, यहाँ त क्वेसन पनि सोद्धा रहेछन्, यहाँ त क्वेसन पनि सोद्धा रहेछन्, म त भाग्नु पर्यो क्या भन्नुभयो होला है।
Yes sir.
यो त तपाईँको इन्टरेक्सन हो नि सर। धेरै ट्रेनरहरूले आफ्नो माइक पनि बन्द गरेर, यो पनि बन्द गरेर, त्यो पनि बन्द गरेर प्रोग्राम चलाउँछन् है। यो त तपाईँको फिजिकल क्लासभन्दा पनि धेरै नै राम्रो क्लास मलाई चाहिँ लागेको कि इन्टरेक्सन गर्न पाइन्छ। ल छोडिदिनु ती कुरा। 15 नम्बरको इमेज के होला त? ल जीवन रेग्मी सर।
15को
हजुर,
15को त त्यही भयो सर, भर्खर भन्नुभएको थियो नि तपाईँले क्यान्डल लाइट।
ओके, 15को त्यो भयो। ल ल तपाईँको इमेजिनेसन अनुसार अर्को के हुन सक्छ त? उहाँले भनेको त भयो। ल 16को बनाउनु त्यसो भए।
लठी र स्नेक हुन सक्छ 15को सायद।
हजुर, श्रीराम पटेल सर केही भन्दै हुनुहुन्थ्यो?
लठी र एउटा स्नेक जुन हुन्छ नि, त्यसले यो काट्न जब जान्छ भने त्यो बेलाको इमेज हो 15।
15, ओके हो, तपाईँको इमेजिनेसन अनुसार त्यो पनि हुन सक्यो है। यहाँ चाहिँ के रहेछ भन्दाखेरि मैले भनेकै रट्नु पर्दैन कि तपाईँको राइट ब्रेन युटिलाइज हुन्छ। जब तपाईँको क्रिएटिभिटी युज हुन्छ नि साथीहरू, त जब तपाईँको क्रिएटिभिटी युज हुन्छ त्यति बेला तपाईँको 90% ब्रेनको त्यो पार्ट चाहिँ युज हुन्छ कि। त्यही भएर मैले नै रटाएको रट्नु पर्दैन, यो यस्तो खालको टेक्निक्स हो साथीहरू। ल हेर्नुहोस्, मैले 15 नम्बरको इमेज के बनाएको थिएँ भन्दाखेरि भन्नुहोस् त।
अथवा इजलाई पनि बुझ्दा हुन्छ होइन, I of is, is means पनि 15 हुन सक्छ मेबी।
ओके, हो हो हो, एकदम त्यो पनि हुनसक्छ।
I of is.
ओके, thank you sir है। अब तपाईँको अर्को के हुन्छ त भन्दाखेरि चन्द्रमा अथवा चाहिँ पूर्णिमाको जुन के हुन्छ त 15 दिनमा आउँछ नि त साथीहरू, एम I right है? 15 दिनपछि चाहिँ औँसी आउँछ, 15 दिनपछि के आउँछ त जुन अथवा चाहिँ तपाईँको ऊ आउँछ। तपाईँले यदि एबिसिडीमा एदेखि जेडसम्म हेर्नुभयो भने 15 छ नि, 15 छ नि साथीहरू, त्यो चाहिँ ओ हुन्छ। ओ भनेको के हो त भन्दाखेरि चन्द्रमा है। तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। अथवा रग्बी भन्ने एउटा खेल छ जसमा चाहिँ 15 जना खेलाडीहरू हुन्छन्। 16 नम्बरको थाहा छ तपाईँहरूलाई इमेज कसरी बनाउने होला? 16 नम्बरको इमेज कसरी बन्छ होला थाहा छ? ल अब म दीपक महत्व सरलाई सोधेँ, 15को त भयो, 16को के बनाउने होला थाहा छ तपाईँहरूलाई?
के भन्छ, हातमा साँपले टोक्छ।
ओके, हातमा साँपले टोक्छ।
साँपले हातमा टोक्छ।
यो त 62 जस्तो भयो त सर, अथवा चाहिँ 52 जस्तो भयो त। हातमा साँपले टोक्ने 5 र 2 आयो त हैन। अब यसलाई कसरी युज गर्ने भन्ने कुराहरू बुझ्नुपर्छ। जस्तै 16 नम्बरको तपाईँको इमेज के बनाउँछु त मैले भन्दाखेरि एसीको बनाउँछु साथीहरू। एसी थाहा छ तपाईँहरूलाई, गर्मीमा एसी प्राय 16 नम्बरमा चलाएको हुन्छ मान्छेहरूले है। अथवा तपाईँहरूले भाग मिल्खा भाग हेर्नु भएको छ भने, मुभी भाग मिल्खा भाग हेर्नु भएको छ भने त्यो भाग मिल्खा भागमा त्यो मिल्खा सिंहको जर्सी नम्बर 16 रहेको छ साथीहरू। भन्नुको तात्पर्य के हो त भन्दाखेरि यस्तो यस्तो चिजले चाहिँ तपाईँको के हुँदो रहेछ त भन्दा एउटा त क्रिएटिभिटी, इमेजिनेसन बढ्ने भयो, अर्को चाहिँ अब्जर्भेसन पावर बढ्ने भयो साथीहरू है। कुरा बुझ्नु भएको छ? एउटा चाहिँ के बढ्ने भयो त, एउटा त इमेजिनेसन बढ्ने भयो, अर्को अब्जर्भेसन पावर बढ्ने भयो। यो दुनियाँमा जब कुनै पनि मान्छेको अब्जर्भेसन पावर बढ्छ नि, त्यो जस्तो खतरा, त्यो जस्तो सफल कोही पनि हुँदैन।
एउटा मान्छे आयो, त्यसलाई सबैतिरबाट हेरिदिनु भयो, तपाईँले अब्जर्भ गरिदिनु भयो, उत्तिखेर तपाईँले अब्जर्भ गरिदिनु भयो भनेदेखि त्यस्तो मान्छे चाहिँ तपाईँले एकदम खतरा। तपाईँलाई थाहा छ ब्रुसलीले दुश्मनले कसरी किक हान्दैछ भन्ने कुराको अब्जर्भेसन पहिले नै गरिसकेको हुन्थ्यो, 1 मिली सेकेन्ड अगाडि गरिसकेको हुन्थ्यो। त्यही भएर त हेर्नुहोस् त ब्रुसली कति महान थिए है। यो मार्सल आर्टको दुनियाँमा ब्रुसली एकदम धेरै महान थिए साथीहरू। त्यही भएर अब्जर्भेसन पावर पनि बढाउने, क्रिएटिभिटी पनि बढाउने। यसरी तपाईँले 100सम्मको इमेज बनाउनु भयो भने तपाईँले जीवनमा सबै डिजिट्सहरूलाई याद गर्न सक्नुहुन्छ है। जस्तै 16 नम्बरको मैले एसी बनाएँ, 17 नम्बरको मैले एबी डिभिलियर्स भन्ने एकजना प्लेयर थिए, साउथ अफ्रिकाका प्लेयर एबी डिभिलियर्स बनाएँ। 18 नम्बरमा विराट कोहली बनाएँ जर्सी नम्बर। 19 नम्बरमा के हुन्छ त साथीहरू, ल भन्नुहोस् त, 19 नम्बरको के हुन्छ त, ल भन्नुहोस्, 19 नम्बरको के हुन्छ है? 19 नम्बरमा एउटा क्यान्डलमा बेलुन चाहिँ प्वाट्ट गरेर फुटेको हैन, एउटा क्यान्डलमा बेलुन आएर यसरी राखिदिनु भयो, प्वाट्ट फुट्यो है। 20 नम्बरको इमेज के हुन्छ त साथीहरू? 20 नम्बरको हात गोडाका सबै औँलाहरू जोड्नु भयो भने के हुन्छ त? 20 हुन्छ, हात गोडाका सबै औँलाहरू। भनेपछि 1 देखि 20 सम्म मैले दिमाग लगाएर तपाईँहरूलाई भने। अब तपाईँहरूको पालो भनेको 11, तपाईँको 21 देखि 100 सम्म बनाउने तपाईँहरूको जिम्मा है, तपाईँहरूको होमवर्क। मैले 1 देखि 1000 वटासम्मको इमेज बनाएको छु साथीहरू है। मलाई त्यही भएर कसैले तपाईँको चाहिँ डिजिट्सहरू याद गर भन्यो भने मैले तुरुन्त याद गर्न सक्छु। आज पनि मैले भर्खर एउटा डेमो पनि दिएर आएको थिएँ, फिजिकल क्लास थियो, त्यहाँ चाहिँ मैले रेन्डम डिजिट्सहरू, रेन्डम अब्जेक्ट्सहरूलाई पनि याद गरेको थिएँ साथीहरू। भन्नुको तात्पर्य के हो त भन्दाखेरि यो हेर्दाखेरि बहुलट्टी हावादारी जस्तो लाग्छ, तर एकदमै राम्रो क्रिएटिभिटी, अब्जर्भेसन र तपाईँको चाहिँ इमेजिनेसन बढाएर चाहिँ यसले तपाईँहरूलाई जे पनि याद गराउँछ। फर इक्जाम्पलको लागि, ए सर गफ मात्र दिनुहुन्छ, ल ल कसरी काम गर्छ त यसले, एउटा उदाहरण दिनुहोस् त भन्नुभयो होला हैन। गफ मात्र दिने सर तपाईँले, हो कि होइन? अब कसरी याद गर्ने त, ल याद गरेर देखाउनु न भन्नुभयो। ल ठिक छ, ल हेर्नुहोस् 2058 है, यो भर्खर तपाईँको चाहिँ हिजो अस्ति मात्रै राजा वीरेन्द्र मर्नुभएको थियो नि है। 2058 सालमा राजा वीरेन्द्र मर्नुभयो है। लोकसेवा आयोगमा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब यसलाई कसरी चाहिँ याद गर्ने त नि हैन, 2058 बिर्सिन्छ मान्छेले, कसरी गर्ने? जेठ 19 याद भए पनि 2058 बिर्सिरहेको हुन्छ है। अब यसलाई सिम्पल तरिका छ साथीहरू। 2 भनेको के हो त? साँप। 2 भनेको के रहेछ त? साँप, एउटा खतरा साँप। किन भन्दाखेरि जहिले पनि इमेजिनेसन अथवा इमेज बनाउँदाखेरि, जस्तै इमेज बनाउँदाखेरि त्यो पाँचवटा चिजमा पर्नु पर्यो कि, एउटा वाह वाह, एउटा हा हा, हाँसो लाग्ने पनि हुनु पर्यो, वाह वाह वाला पनि भए पनि हुन्छ, छिची भए पनि हुन्छ, तपाईँको अर्को चाहिँ देखिरहेको चिज बनाए पनि हुन्छ, अर्को चाहिँ चित्रमा चाहिँ ढाल्नु पर्यो। यो 2058लाई मैले चित्रमा कसरी ढाल्छु थाहा छ तपाईँहरूलाई? ल हेर्नुहोस्, फर इक्जाम्पलको लागि एउटा यस्तो खालको साँप रहेछ जुन चाहिँ लोप उन्मुख रहेछ। लोप उन्मुख भनेको एकदम रियर स्पेसिस रहेछ। भनेपछि यो त वाउमा पर्यो नि त, त्यो पाँचवटा क्याटेगोरी मध्ये वाउमा पर्यो कि नै? वाउ, एकदम प्रिसियस, एकदम महत्त्वपूर्ण, लोप हुनै लागेको साँप रहेछ। त्यसले एउटा अन्डा पारेर रहेछ साथीहरू है। अन्डा जिरो भनेको के हो त? अन्डा हो नि त। जिरोको इमेज के हुन्छ? अन्डा पारेछ। कुरा बुझ्नुभयो? सिम्पल छ नि। एउटा यो तपाईँको विश्व ब्रह्माण्डबाट लोप हुन लागेको साँपले के गरेछ त? अन्डा पारेछ साथीहरू। त्यो अन्डा कसले समातेछ त? एउटा मान्छेको हातले समातेछ, एउटा अपराधीको हातले समातेछ। समाउँदाखेरि राजा वीरेन्द्रको मान्छेहरू हतकडी लिएर त्यसलाई थुन्न भनेर, हातमा हतकडी लगाउन भनेर आएछन् साथीहरू। 2058 तपाईँहरूले कहिल्यै पनि बिर्सनुहुन्न। यो राजा वीरेन्द्रको तपाईँको वंशनाशको डेट हो, हो कि होइन? ल हेर्नुहोस् त, सिम्पल छैन। एउटा साँप रहेछ, साँपले एउटा अन्डा पारेको रहेछ। साँप फेरि खतरनाक लोप हुन लागेको साँप, त्यसले एउटा अन्डा पारेछ। अन्डालाई चाहिँ केले छोपेछ त? हातले। हात भनेको 5 है, 5ले यो हात भनेको 5 को इमेज भयो नि त। यसले छोप्दाखेरि के भएछ त? तपाईँको राजा वीरेन्द्रको सैनिकहरू, किन भन्दाखेरि त हामी त यो 2058 त राजा वीरेन्द्रसँग रिलेटेड गर्नु छ। कुनै पनि एउटा डिजिटलाई राजा वीरेन्द्रसँग तपाईँहरूले कथामा ढालिदिनु है। भनेपछि राजाका सिपाहीहरू हैन, राजाका पुलिसहरू आएर चाहिँ के गरेछन् त? तपाईँलाई हत्कडी लगाएछन्। यति एउटा स्टोरी हाल्दा बित्तिकै तपाईँले यो जीवनमा बिर्सनुहुन्न। 2058 भनेको के रहेछ त? राजा वीरेन्द्रको होइन वंशनाश भएको दिन रहेछ भनेर तपाईँहरूले कहिले पनि बिर्सनु।